ल आज चाहिँ हामी बाँस काट्न जाँदैछौँ यता रूपेशसम्म, यता माथि देवी सर्कमा त्यहाँदेखि घर बनाउनु थालेछन्। यो चाहिँ पुरा चौरी बस्तीहरू चर्नलाई सबै पलटिङ गरेर पहिले सबै खेतै खेत थियो तलसम्म, अहिले चाहिँ पुरै पलटिङ गरेर चाहिँ यसरी बस्तीहरू चरन ओर्नको लागि ठिक छ। अब घाँस जति चाहिँ सबै सुकिहाल्यो, त्यसो घाम ताप्नलाई जति वस्तुलाई। उखु त खतरा भएछ नि त यहाँ दाइको त, लक्ष्मण दाइको उखु मैले सकेको थिएँ रोप्नलाई, टन्नै भएछ उखु। केराबारीमा यतिको उखु चाहिँ राम्रै भएको यस्तो सुक्खा ठाउँमा। यो बाँस काट्ने चाहिँ यहाँनिर यही हो। यो बाँसबारीमा आज कति काट्नुहुन्छ बाँस, 15 भना ल्याउनु पर्ने हो। उखु काटेर लाँदै रहेछन् पुरा पत्ता सत्ता निकालेर। सती छाड्यौँ ढुङ्गा चाहिँ जताततै प्रशस्ति छन्। यहाँदेखि चाहिँ रुख भएको ठाउँ चाहिँ चियान छ। र त्यो चियान भएको ठाउँमा चाहिँ जग्गा सग्गा नि खासै बिक्री नहुँदो रहेछ। चियानको लगभग एक कट्ठा जति जग्गा जतिकै छोडेर बिक्री गर्दाखेरि मात्रै हो। ल हामी चाहिँ अब यहाँ बाँस काट्न सुरु गऱ्यौँ। यहाँ काट्ने बाँस चाहिँ यताको बाँसघारीमा नचेपिएर चाहिँ ल टाढै चेप्यो त। यतापट्टि चाहिँ बाँसले पेल्ला यतापट्टि आइज, त्यहाँ त सिधै पल्टिन्छ नि त्यो। ल आज यहाँ बाँस काट्न आएको, यहाँनिर बाँस काट्दाखेरि चाहिँ मेरो चाहिँ खुकुरी चाहिँ पक्लाकै भाचियो। यो चाहिँ यति चाहिँ यहाँको गयो।
केमा लागेर गयो, यति खुकुरी गयो। यहाँ बाँस काट्दाखेरि खुकुरी नै भाचियो। ल हामीले चाहिँ बाँस ढालिसकेर ओसार्न थाल्यौँ। अब 3 घना बोकिरहेछौँ, 100 रुपियाँ घनाको बाँस। यहाँ दुईजना चाहिँ ओसार्दैछौँ धमाधम, दुईजना चाहिँ माथि बार बारमा खेतालो। अब यहाँ तलतिर खेप लगाएर लाने भनेर चाहिँ हामी ओसार्दैछौँ धमाधम खेप लगाउनलाई। ल हामी चाहिँ अब यति ढाल्यो। ल यो नहुँदै तान। अब खाना खाएर आएर काट्नुपर्ने। अहिले चाहिँ अब यति नै काट्यो। घाँस मजा गर्छ, घाँस मजाले भेला गर्नुपर्छ है, वस्तुहरूले खान्छन्। नलगेपछि यति चाहिँ काट्यो 12-14 घना। अब भात खाएर आएर काट्नु पर्ला। कति दुई दुई घना बोकिन्छ? दुई दुई घना त लगिन्छ होला। अहिले आएर अनि काट्नुपर्छ। 100 रुपियाँ घना छन् यतातिर चाहिँ। यहाँ अन्त चाहिँ 150 रुपियाँ 200 रुपियाँ घना भन्छन्। यहाँ चाहिँ अलिक सानो सानो जस्ता पनि छन् बाँस, कुनै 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 ठिकै छन्। त्यो 100 रुपियाँ घना। आमामा यो केटाले 6 घना बाँसले कति घना बोकिस् है? आमा लेप्रेस राख। केटाले 100 रुपियाँ घनाका 6 घना तानो यो केटाले है। केटो चाहिँ हेर्दा यस्तो छ तर 6 घना चाहिँ झ्याप्पै उचालो हौ। ल 2000को बाँस चाहिँ यति ल्याइयो। 2000को बाँस, 2 बारी घाँस, घाँसको चाहिँ पैसा लागेन। ल हामी चाहिँ आज यहाँ पुरा आफ्नै तरिकाले भाटा फुटाउँदैछौँ, अर्ग्यानिक तरिकाले। त्यति फुटाइसक्यौँ भाटा चाहिँ। यहाँ बसेर हेरौँ,
के बनाइदिनु?
यहाँनिर बस पहिला, ल पक्र। अब कता क्यामेरा छेलिने गरी उता पक्रेको
यहाँ थिच्नु होइन भयो, यतिकै हुन्छ त,
थिच्नु पर्दैन त्यत्तिकै। थिच्यौ
थिचेको छु नि। अनि केही थिच्नु पर्दैन।
त्यत्तिकै हो। यो चाहिँ भाटा फुटाउने तरिका। तान पछि पछि पर। अब पक्रेँ। अब यसलाई सिधा पार पहिला, बाँसलाई सिधा पार त। ठेल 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 ठेल। बस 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 पछि फेरि तान। भयो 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 भयो। ल यसरी चाहिँ भाटा एकैछिनमा हुन्छ फुटाउनलाई। धेरै धेरै भाटा फुटाउनु पऱ्यो भने चाहिँ यसरी चाहिँ भाटा फुटाउनलाई एकैछिनमा हुन्छ। यसको लागि चाहिँ खासै सामान पनि धेरै चाहिँदैन। यसरी तिनवटा किला गाड्ने, एउटा किला तेर्साएर अनि बिचमा चाहिँ दह्रो किला गाड्नुपर्छ। छेउछेउमा चाहिँ खासै दह्रो पर्दैन, अनि छेउछेउमा बाँधिने, बिचमा चाहिँ नबाँधिकन यसरी गरेर चाहिँ भाटा फुटाउनु चाहिँ लगभग 20-25 मिनटमा हामीले यति 10-15 मिनटमा यति फुटायौँ होला भाटा। तपाईँले नि यस्तै तरिकाले भाटा फुटाउनु चाहिँ एकदम छिटो हुन्छ है भाटा फुटाउन चाहिँ। ल अब हामीले चाहिँ भाटा लगभग फुटाएर सिद्ध्यायौँ।